पहिलो पटक रेल देख्दा हामीलाई एकदमै खुसी लागेको थियो। फिल्ममा, टिभीमा मात्र देखेका थियौँ रेल, तर आँखै अगाडि रेल देख्न पाउँदा हामी एकदमै आनन्दित पनि भएका थियौँ। हामी रेल हेर्न भनेर झापादेखि विराटनगर हुँदै जोगबनीसम्म पुगेका थियौँ, यानि कि जोगबनी भारतमा पर्छ। रेल स्टेसन निकै ठुलो रहेछ। पार्किङ अनि वरिपरि घुम्ने ठाउँ अनि वेटिङ गर्ने ठाउँ, टिकट काट्ने अनि चढ्ने र उत्रने ठाउँ पनि रहेछ। हामीले पहिलो पटक देखेका थियौँ बस स्टेसन जस्तै, तर धेरै ठुलो मात्रामा हुँदो रहेछ। विकसित मुलुकमा मेट्रो रेल चल्न थालिसके, तीव्र गतिका मेट्रो रेलहरूको कुराहरू आइसकेको छ, तर हामी भने चाहिँ साधारण रेल देख्दा पनि हामी अचम्ममा पर्यौँ। अनि हामी एकटक लाएर बिस्तारै रेलको लिक हुँदै भित्र बाहिर हामी झार्दै गयौँ अनि ओर्लने उत्रनेको चाप पनि त्यत्तिकै थियो। जब हामी स्टेसनमा पुग्यौँ तब त्यहाँ भनिरहेका थिए कि नेपाली लोग रेल देख्ने आया भनेर उनीहरू हाँस्दै मजाक गर्दै थिए। नेपालमा रेलको इतिहास पुरानै छ। जनकपुरसम्म रेल आएको कुरा हामीले पढ्न पनि पाएका थियौँ, तर बिस्तारै गएर विभिन्न राजनीतिक होस् या विभिन्न कारणले रेलको इतिहास त्यत्तिकै बिलाएर गएको छ। हुन त रेल सम्बन्धी गीतहरू धेरै बनेका छन् अनि हामीले धेरै सुनेका थियौँ धेरै पहिलादेखि, जस्तै अरू कालो रेलको धुवाले, पूर्व जाने रेल, छकछके रेलको इन्जिन, पूर्व पश्चिम रेल जस्ता गीतहरू हामीले धेरै सुनेका छौँ रेडियोमा अथवा टिभीमा। भारत र चीन अनि नेपालको रेल विकासको इतिहास लगभग सँगसँगै भएको देखिन्छ, तर विडम्बना हाम्रो देशमा विकास भने हुन सकेन र भारत र चीन धेरै माथि पुगिसकेका छन्। हाम्रो यो पुस्तामा पनि रेल हेर्नलाई हामी भारतसम्म पुगेर हेरेर आउनु पर्दछ। यो एउटा विडम्बनाको कुरा हो। तर अब आउने केही कुराहरू देशमा निकै चलिरहेको कुरा रेलको कुरा छ। रेल आशा गरौँ चाँडै हामीले पनि रेलको यात्रा नेपालमै गर्न पाउनेछौँ र हामी पूर्व पश्चिम अथवा पहाड तराई हामी रेलमा नै घुम्ने।
अब उसलाई फोटो चाहियो अरे, कहाँ अहिले लिएर जान्छ?
खिचिदिन्छ मेरो ल।